Hello, hi and नमस्ते, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चै छु र म चाहिँ भर्खर उठिराखेको छु होइन। र आज चाहिँ को मौसम चाहिँ म देखाउन चाहन्छु होइन। र यस्तो छ क्या यहाँ, हेर्नु न आज चाहिँ यस्तो न घाम न पानी न त जाडो, वाउ वाउ, यस्तो हो नि त मौसम भनेको त। हेर्नु न, टुरुरुरुरुरुरुरु ट्याक राम्रो। यो बोडीहरू पनि कत्रो भएछ नि न, वाल पो नाङ्नु आँटेछ नि। एक दुई दिन घाम लाग्नै हुँदैन क्या यहाँ त। हेर्नु न यस्तो हुन्छ बोट बिरुवा। आम्मामामामा, लु हेर्नुहोस् यहाँ, राम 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 राम। फर्सीले त फेरि मलाई च्यालेन्ज दिइहालेछ नि, हेर्नु त है। टाढा कति धेरै फलेको नि। यो त हुनु त फल्छ नै धेरै नै है, कस्तो मजाले फल्ने रहेछ क्या, हेर्नु न। ए धनियाँहरू त अब फुल्नु फुल्नु पनि लाग्यो है, हेर्नु त। आम्मामामा, बारीको धनियाँ भनेको बारीको हो नि त, यस्तो मिठो बास्ना आउँछ कि है। ए हेर्नु त है, यस्तो पनि पो हुनुहुन्छ त यहाँ त फुलहरू। अर्किड यहाँ बगनबेली यस्तो लटरम्मै फुलेको थियो, त्यो झरेर फेरि सबै फुल्नु लागेको। अब यो चाहिँ लु हेर्नुहोस्, सारा सारा यस्तो क्या। अब फल्छ पनि पो त्यो त नपत्याउँदो गरी के। मुलाहरू छ यस्तो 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 छ हाम्रो बारीमा है। यी यहाँ हेर्नु ल, यो कलियुग नै रहेछ क्या, हेर्नु त, यत्रो छ है बोट भन्ने होइन। यहाँ हेर्नु न काँकरी, काँकरी क्या कसले देखाउनुहुन्थ्यो यसरी पहिले, यसरी होइन अरे क्या, यसरी पो देखाउनु पर्छ अरे। चिचिलाहरू कति धेरै छैन चिचिला। यो यसलाई खै थाम्छ कि थाम्दैन त्यो सबै फल भने, तर ठुलो खालको होइन रहेछ है। यी हेर्नु त, पुड्के बहादुर पो रहेछ, लामो लामोहरू होइन रहेछ कि। यी हेर्नु त, म फुल देखाउँछु नि तपाईँहरूलाई। यो फुल बनाउनु यत्तिको बनाउनुलाई कम्ती मेहनत छ, चान्चुने कुरा होइन नि यो। यस्तो यसपालि त यत्तिको फुल बनाउनु पनि हम्मे हम्मे पऱ्यो क्या हामीलाई। हेर्नु त है, ए हेर्नुभयो फुल हेर्नु न, फुल फुलको आफ्नै दुःख गरेर बनाएको फुलहरू हो नि त, त्यसै पनि देखाउन मन लाग्छ नि मैले तपाईँहरूलाई होइन। यस्तो बनाउनलाई कम गाह्रो भयो यसपालि। आम्मामामा, यति फुल फुलाउनुलाई राम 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 राम, कति खर्च गरियो भन्ने कुरा त हामीलाई पो थाहा छ त अरे नि। यहाँ भरि भर्नुभएछ बाबाले चरीहरूलाई। हेर्नु त खाएर यत्रो भएछ, यत्रो यत्रो हुन्छ, फेरि लगाइदिइहाल्नुहुन्छ माथिबाट। यसले चाहिँ फेरि खाँदैन पनि, सन्तोकी क्या साह्रै नै। यत्रो भइसकेछ एप्पल पनि। यताउति फुल मेरो त्यहाँ हेर्नु न, चुच्चे करेला, चुच्चे करेलीले यस्तो छ। यो मेरो एक्सर पनि मरेर अलिअलि। अब त स्ट्रबेरीले त रिटायर लिनुभयो होइन, स्ट्रबेरीले चाहिँ रिटायर लिनुभयो। यहाँ ऊ खातामा साइन गर्नु चाहिँ बाँकी नै रहेछ है। नभएदेखि उहाँ चाहिँ अब रिटायर हुनुभएको क्या यो साललाई, यो सालको कन्ट्र्याक्ट पुरा भयो है नानी भन्दै थियो अस्ति नै मलाई होइन। यो त मैले टिप्नै पर्ने हुन्छ, मलाई नै पर्खेको अरे त, हेर्नु न, मलाई नै पर्खेको अरे, यो त टिप्नु पऱ्यो नि त मैले। यस्तो छ, धनियाँ टिप्नु पर्यो, धनियाँ धनियाँ धनियाँ। आमामामामा हेर्नु त कस्तो मिठो बास्ना, बजारमा किनेको यस्तो हुँदैन, यहाँको त हेर्नु न।
आहा साथीहरू है, म मेरो यस्तै हो है। अब म चाहिँ खाना पकाउनु पर्ने हुन्छ, यहाँ बकबक गरेर हुँदैन। मैले यसो घुमेर के देखाउँ देखाउँ हुन्छ होइन, यति मात्रै देखाउँदा नि हजुरहरूले त हेरिदिनु भएको छ नि, त्यसै म सन्तुष्टि छु क्या। त्यसले गर्दाखेरि यता पनि जानुपर्ने हुन्छ क्या छिमेकीको घरमा, छिमेकीको घरमा जानुपर्ने हुन्छ। यहाँ पनि छ क्या, ठुलो गार्डन छ यहाँ। अनि दुबोमा धेरै झार उम्रियो भनेर सबै यहाँ खनिराखेको छ होइन। अनि मौसमहरू नमिल्ने, मौसम मिल्दा छुट्टी नमिल्ने भएर यस्तै भइराखेको छ नि त यहाँ चाहिँ। अनि अब यहाँ चाहिँ खनेर फेरि यो साल होइन अर्को साल मात्रै रोप्नुपर्ने हुन्छ दुबो क्या। अनि यहाँ चाहिँ मेरी ममले, आमाजीले यहाँ फर्सी भइहाल्छ कि भनेर रोप्नु भएको छ क्या। हामी त नेपाली हो नि त, कृषिमा रस भिजेको मान्छे होइन, भइहाल्यो भने त खानु पनि पो हुन्छ भन्ने हिसाबले हो क्या यहाँनिर चाहिँ। अन्त ऊ मेरो बुहारीले फुलहरू रोपेर गरेको छ, तर यो झारहरू सबै भएर क्या यसपालि चाहिँ उ गर्नु नभएको क्या। होइन, हामी त छिमेकी छिमेकी हो नि। ए बाबा आमा म भाइहरूसँग चाहिँ छिमेकी हो के। ल हेर्नुहोस् यस्तो छ हाम्रो चाहिँ। तर अब काम पनि गर्नै पर्छ होइन, अनि सबै कुरा नभ्याउने क्या गरेर गर्छु भन्ने बित्तिकै पनि। ए हेर्नु त यहाँ, आहा कति राम्रो सानानी ए दिलैमा, हेर्नु त कस्तो राम्रो नि। यहाँ हेर्नु न है, यहाँ चाहिँ फेरि कति धेरै फल्छ क्या। यहाँ चाहिँ अलिक भाइहरूकोमा चाहिँ अलिक यहाँ घमाइलो छ नि त, कति धेरै पियर्सहरू हेर्नु न यहाँ चाहिँ धेरै फल्छ क्या। यहाँ चाहिँ जहिले पनि अलिक घमाइलो यतापट्टि पर्छ नि त। अनि यस्तै छ जिन्दगी चलिरहेछ साथीहरू है। के गर्नु, आफूलाई खुसी राख्नुहोस् सधैँभरि सबैले होइन। म पनि त यतिको यसो भिडियो बनाउँदाखेरि हजुरहरूलाई देखाउनु पाएँ भने म सन्तुष्टि हुन्छु, त्यही भएर पनि बनाउँछु म त। हजुरहरूलाई मन परे पनि मन नपरे पनि बनाइराख्छु नि म, के छ त होइन भन्नु अरे नि। साथीहरू मैले हेर्नु न यो खाना पनि पकाएँ, म बाहिर बाहिर मात्रै बकबक गर्ने हो र, खाना पनि मेरो तयार भयो होइन। अब म चाहिँ खानुपर्ने हुन्छ, खाएको मात्रै मैले हजुरहरूलाई कति देखाउने, तपाईँहरूलाई पनि त रिस पो उठ्छ, यसले काम नपाउँदो रहेछ भन्नुहुन्छ होला होइन। के गर्नु, काम नपाउने होइन, म त काम पो पाइरहेको छु त, काम पनि गर्छु यता तपाईँहरूलाई इन्टरटेन पनि गराउँछु। तर हेर्नु न मेरो छुट्टी छैन र त म यस्तो दामी दामी कन्टेन्ट निकालेर म भिडियो बनाउने त मेरो विचार छ होइन। तर म यहाँ कामले गर्दा भ्याएको छुइनँ क्या, कामले गर्दा भ्याएको छुइनँ, तर पनि हेरिदिइ नै रहनु भएको छ, त्यसमा त म त कति खुसी छु क्या होइन। अनि मलाई साथ सपोर्ट अनि माया गरिदिनु न, म त यस्तो एकदम ऊर्जा क्या, ऊर्जा भित्रदेखि जो मान्छेलाई पनि यस्तो नराम्रो छ यस्तो भन्नुभन्दा पनि आमामामा साइडबाट सपोर्ट क्या फुरुक्क बनाइदियो भन्दा म त फेरि यस्तो फुर्केर माथि टुप्पोमा पुग्ने मान्छे है। त्यसले गर्दाखेरि मलाई कति जोस र जाँगर हुन्छ होला क्या अरू अरू कन्टेन्ट बनाउनुलाई। तर मेरो मनमा त छ नि मैले यस्तो कन्टेन्ट बनाउनु पाए हुन्थ्यो भन्ने चाहिँ छ, तर के गर्नु यहाँ मजबुरी छ मेरो होइन। अब मैले काम नगरिकन त माम खानु पाइँदैन भन्ने जस्तो हो नि त। अब काम इज काम होइन, काम मैले गर्नै पर्छ, फर्स्ट प्रायोरिटी। त्यसले गर्दाखेरि मैले राम्रो राम्रो कन्टेन्ट ल्याउनु पाएको छुइनँ, तर लाखेस लाखेस हेर्दै जानुहोस् न, जर्नी भनेको यहीँ टुङ्गिँदैन नि त मेरो पनि। अनि अब अलिक त के भन्छ नेपालीको औसत आयु मध्येमा त म अझै आशा छ मैले राम्रो राम्रो कन्टेन्ट ल्याउँछु होला भनेर क्या, किनभने यति चाँडै त गइँदैन होला नि, तर हुन त उमेरले गर्दैन होइन। तर पनि मलाई चाहिँ एकदम भित्रै आत्मादेखि मलाई थाहा छ होइन, मैले चाहिँ यस्तो गर्नुपर्छ भनेर, र गर्ने पनि छु। र के भन्छ अहिले चाहिँ समयको बावजुद होइन मैले चाहिँ यस्तै यस्तै भिडियोहरू घरैतिरको ल्याइराखेको छु। हेर्नु न म पछि पछि बनाउँछु नि त फेरि होइन। गफ त फेरि कति आउँछ नि मलाई, फेरि गफ गर्न पऱ्यो भने होइन, म त गफ गफाडी यस्तो पो छ है, अहिले चाहिँ अलिक रात परिसक्यो। हेर्दा के गर्नु, के गर्नु, म त के गर्नु, यस्तै छ जिन्दगी है। जति गफ गरे पनि त्यति नै हो। अब चाहिँ म खाना खानुपर्ने हुन्छ होइन। खानासाना पकाइसकेँ, अब चाहिँ म चाहिँ खाएर फेरि टुइँ चल्नुपर्ने हुन्छ ड्युटीमा। अब मैले काम गर्ने अलिक टाढै छ, अनि ड्राइभ गर्दै जानुपर्ने हुन्छ मैले होइन। अनि यस्तो राम्रो फुल नि, यस्तो के सुनको लाउनु, ए यसको ढुङ्ग्री लाए नि हुने रहेछ त, हेर्नु न। ए देख्नुभयो? ए यहाँ हेर्नु न, मेरो यहाँ कस्तो साह्रो नङले कोतारेको, सानो कोतारेको थियो, फेरि मेरो चाहिँ मार्क ठुलो आइहाल्छ क्या, देखिहाल्छ। यस्तोको ढुङ्ग्री पो लाउनु मन लाग्यो म त, सेट बनाएर हेर्नु त, सुन किन्नु सकिँदैन, यस्तैको क्या ढुङ्ग्री बुलाकी लाउनु पर्ला जस्तो छ। कस्तो राम्रो कलरको नि साथीहरू, फुल फुल जस्तै हँसिलो रहनुहोस् तपाईँहरू पनि होइन। सधैँ यसरी नै सबैले मन पराउने भइदिनुहोस् तपाईँहरू पनि भनेर भन्न चाहन्छु है। लुकी लुकी माया लुकी लुकी, यस्तै फुल जस्तै रहनु होला भन्दै आजको भिडियो चाहिँ मैले यहीँबाट बाई बाई गरेँ। फेरि नेक्स्ट भिडियोमा भेटौँला भन्दै सी you, bye.